हरि ओम। गजाननं भूतगणादिसेवितं कपीथजम्भो फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ दिव्यै नमो नमः। गणाधिपतये नमो नमः। ॐ जगदम्बायै नमो नमः। हरि ओम। खड्गं चक्रगदेषु चाप परिघन् शूलं भुसुण्डिं शिर शङ्खं सन्ददतिं करस्थिनयनं सर्वाङ्गभूषावृतं नीलास्मद्युतिमास्य पादशकां सेवे महाकालिकां यमसौ सविदेहरो कमलजो हन्तुं मधुं कैटभम्। अक्षसक्परशुं गदेषु कुलिशं पद्मं धनुष्कुण्डिकां दण्डं शक्तिसर्मजलजं घण्टां सुराभाजनं शूलं पाशसुदर्शने दयतिं मस्तै प्रबाल प्रभां सेवे शैरिभिमर्दिनीमिह महालक्ष्मीं सरोजस्थितं। घण्टा शूलालानि शङ्खमुसले चक्रं धनुसायकम् अथ जयगणतिं घनन्त विलसच्छितां सुतुल्य प्रभां गौरी देहसम्भवं त्रिजगतामाधारभूतां महा पूर्वा मन्त्र सरस्वती मनुभजे संवादि दैतार्दिनीं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। ॐ जगदम्बायै नमो नमः। जगदम्बिकायै नमो नमः। ॐ जगदम्बिकायै नमो नमः। भवानी अष्टकम। न तातो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्री न भृत्यो न भर्ता न जाया न विद्या न वृत्तिर्ममैव गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। भवाब्दापह द्रावपारे महादुःखभीरु पपात प्रकामी प्रलोभी प्रमत्त कुसंसारपाश प्रबद्ध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि दानं न च ध्यानयोगं न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं न जानामि पूजां न च न्यासयोगं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि पुण्यं न जानामि तीर्थं न जानामि मुक्तिं लयं वा कदाचित् न जानामि भक्तिं व्रतं वापि मातर्गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। कुकर्मी कुसङ्गी कुबुद्धि कुदास कुलाचारहीन कदाचारलीन कुदृष्टि कुवाक्य प्रबन्ध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। प्रजेशं रमेशं महेशं सुरेशं दिनेशं निशीथेश्वरं वा कदाचित् न जानामि चान्यत् सदाहं शरण्ये गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। विवादे विषादे प्रमादे प्रवासे जले चानले पर्वते शत्रुमध्ये अरण्ये शरण्ये सदा मां प्रपाहि गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। अनाथो दरिद्रो जरारोगयुक्तो महाक्षीण दीन सदा जाड्यवक्त्र विपत्तौ प्रविष्ट प्रणष्ट सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। र हे जगदम्बिका, हजुरलाई कोटि कोटि प्रणाम छ। आज 2082 साल आषाढ महिनाको यो 18 गते बुधबारको सायंकालमा हामी श्रीमद्देवीभागवत महापुराणका तृतीय स्कन्धका कथाहरू पढ्न गइरहेका छौँ र तृतीय स्कन्धको पहिलो अध्यायमा राजा जन्मेजयले ब्रह्माण्ड उत्पत्ति विषयक जुन प्रश्न छ त्यसको उत्तरमा व्यासजीले पूर्वकालमा नारदजीका साथ भएको संवाद सुनाउनुहुन्छ। जन्मेजय भन्नुहुन्छ, हे भगवान, तपाईले महान अम्बा यज्ञको विषयमा भन्नुभयो। अम्बा को हुनुहुन्छ, कस्ती हुनुहुन्छ, कसरी के को लागि उत्पन्न हुनुभयो र कुन कुन गुण छन् र उहाँको यज्ञ कस्तो छ, कस्तो स्वरूप छ, हे दयानिधान, सबै कुरा जान्ने हजुर सर्वज्ञ, मलाई त्यो यज्ञको विधान सम्यक रूपले बताउनुहोस्। त्यसै गरी ब्रह्माण्डको उत्पत्तिको वर्णन पनि गर्नुहोस् र हजुरले जुन जुन कुरा जानेको छ मलाई त्यो सबै भन्नुहोस्। अनि मैले ब्रह्मा, विष्णु, महेश यी तिनै देवताको विषयमा सुनेको छु र उहाँहरू सगुण रूपमा सम्पूर्ण जगतको सृजन, पालन र संहार गर्नुहुन्छ। हे पराशर पुत्र व्यासजी, ती तिनै देवश्रेष्ठ स्वाधीन अथवा पराधीन कस्तो हुनुहुन्छ त्यो मलाई बताउनुहोस्। उहाँ ती सत्यजानन्द स्वरूप देवगण मरण धर्म हुनुहुन्छ कि होइन? आदि भौतिक, आदि दैविक तथा आध्यात्मिक यी तीन प्रकारको दुःखले युक्त हुनुहुन्छ कि होइन भनेर यसरी प्रश्न सोधिसकेपछि व्यासजी भन्नुहुन्छ, हे महामती राजन जन्मेजय, ब्रह्मादि देवहरूको उत्पत्ति कसले भयो त्यो यो समय हजुरले बडो दुर्गम प्रश्न गर्नुभयो। हे राजन, पहिले मैले त्यही प्रश्न देवर्षि नारदजीलाई सोधेको थिएँ। तब उहाँ विस्मित भएर उठ्नुभयो र उनले जुन उत्तर दिनुभयो म त्यही दिन्छु, सुन्नुहोस्। कुनै समय मैले शान्त सर्ववेत्ता तथा वेद विद्वानमा श्रेष्ठ नारदलाई गङ्गाको किनारमा देखेँ र मुनिलाई देखेपछि र प्रसन्न भई मैले उहाँलाई प्रणाम गरेँ र अनि नजिकै गएर बसेँ। कुशल क्षेमको वार्ता सुनिकन सूक्ष्म बालुवाले गङ्गा तटमा निर्जन स्थानमा बसेका ब्रह्मापुत्र देवर्षि नारदलाई मैले भने, हे महामती मुनिदेव, यो अति विस्तीर्ण ब्रह्माण्डको प्रधानकर्ता को हो त्यो मलाई सम्यक रूपले बताउनुहोस्। यो ब्रह्माण्डको उत्पत्ति कसले गर्यो र यो ब्रह्माण्ड नित्य छ अथवा अनित्य, कसद्वारा विरचित छ र अनेक कर्ताद्वारा मिलेर यसको निर्माण गरिएको छ कि अथवा कर्ता बिना त सम्भव हुँदैन भनेर मैले सोधेपछि अनि फेरि यहाँ मैले के सोधेँ भने, कोही सदाशिव महादेव प्रलय तथा उत्पत्तिले रहित आत्माराम देवेश त्रिगुणात्मक निर्मल हरलाई मूल मान्छन्, कोही विष्णुलाई मूल मान्छन् र कोही ब्रह्माजीलाई सृष्टिको कारण सर्वज्ञ सबै प्राणीका प्रवर्तक भनेर मान्छन्। कोही वेदवेत्ता विद्वान सर्वेश्वर भगवान सूर्यलाई ब्रह्माण्डकर्ता मान्छन् र बिहान बेलुका उहाँको स्तुति गर्छन् र यज्ञमा निष्ठाभाव राख्ने व्यक्तिहरू धन प्रदाता शतक्रतु सहस्राक्ष देवादिदेव सबैका स्वामी बलशाली यज्ञाधीश सुरपति त्रिलोकेश यज्ञका भोग गर्ने सोमपान गर्ने सोमपायी लोकका प्रिय शचीपति इन्द्रलाई श्रेष्ठ मान्छन्। अब कोही वरुण, सोम, अग्नि, पवन, यमराज, कुबेर तथा कोही हेरम्ब गजमुखलाई चाहिँ स्तुति गर्छ। कोही भवानीलाई सबै दिने आदिमाया महाशक्ति पुरुष सानुगामिनी प्रकृति भन्छन् र उहाँलाई ब्रह्मस्वरूपा सृजन पालन संहार गर्ने भनेर भन्छन्। र त्यसै गरी ती भवानीको वैष्णवी, शाङ्करी, ब्राह्मी, वासवी, वारुणी, बाराही, नारसिंही, महालक्ष्मी, विचित्र रूपा, वेदमाता, एकेश्वरी, विद्यास्वरूपा संसार रूपी वृक्षको स्थिरता गर्ने भनेर पनि ध्यान गर्छन्। कोही मुनीश्वर निरञ्जन, निराकार, निर्लिप्त, गुणरहित, रूपरहित तथा सर्वव्यापक ब्रह्मलाई जगतका कर्ता भन्छन्। वेद तथा उपनिषदमा काहीँ काहीँ उनलाई अनन्त शिर, नेत्र, हात, कान, मुख र चरणले युक्त तेजोमय विराट पुरुष भन्छन्। कोही मनीषीगण आकाशलाई विष्णुको परम पादको रूपमा मान्छन् र उहाँलाई विराट, निरञ्जन तथा शान्त स्वरूप भन्छन्। कोही तत्त्वज्ञानी पुराणवेत्ता पुरुषोत्तमलाई को सृष्टि निर्माता भन्छन्। कोही अनन्त ब्रह्माण्डको रचनामा केवल एक ईश्वर समर्थ हुनुहुन्न भन्छन्। यहाँ धेरै कन्फ्युजन खालको कुरा छ। र हे मुनिनाथ, मेरो मनमा यी तथा अन्य प्रकारका धेरै सन्देह पुञ्ज उत्पन्न भइरहेका छन् र मेरो मन उद्विग्न भइरहेको छ। र हे महामुनि, तपाईँ सर्वसमर्थ हुनुहुन्छ, अतः मेरो हृदयलाई संशयमुक्त गर्नुहोस् भनेर व्यासजीले श्री नारद मुनिलाई सोधेको कथा यो देवी भागवत महापुराणको तृतीय स्कन्धमा भुवनेश्वरी वर्णन नामक प्रथम अध्यायमा पढ्यौँ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। अद्वितीय अध्यायमा भगवती आद्य शक्तिको प्रभावको वर्णन छ। व्यासजी भन्नुहुन्छ, हे महाबाहु, हे कुरुश्रेष्ठ, फेरि यहाँ जन्मेजयलाई भन्नुहुन्छ, तपाईँले मनलाई जुन प्रश्न सोध्नुभयो त्यो प्रश्न मैले सोधेपछि, नारदले सोधेपछि नारदजी भन्नुहुन्छ, हे व्यासजी, तपाईँलाई के भनौँ, प्राचीन कालमा यही शङ्का मलाई पनि भयो र मन उद्वेलित भयो। त्यसपछि म ब्रह्मलोकमा ब्रह्माजीको पास गई त्यही प्रश्न सोधेँ र मैले भने, हे पिताजी, यो सम्पूर्ण ब्रह्माण्डको आविर्भाव कसरी भयो? यसको निर्माण तपाईँले गर्नुभयो अथवा विष्णुले अथवा शिवले? मलाई सही सही कुरा बताउनुहोस्, सर्वश्रेष्ठ ईश्वर को हुनुहुन्छ र मेरो सन्देहलाई दूर गर्नुहोस्। म दुःख रूप समुद्रमा संसारमा डुबेको छु र मेरो मन एकदम अशान्त छ। म कसको स्मरण गरौँ, कसको यजन गरौँ, कहाँ जाउँ, कसको अर्चना गरौँ? र बसेरी मैले नारदजीले ब्रह्मालाई प्रश्न सोधेपछि ब्रह्माजी भन्नुहुन्छ, हे पुत्र, तिमीले एउटा दुरूह तथा उत्तम प्रश्न गर्यौ, यसको बारेमा के भनौँ? भगवान साक्षात् विष्णुद्वारा पनि यो प्रश्नको निश्चित उत्तर दिन सम्भव छैन। हे महामती, यो संसारको क्रियाकलापमा आसक्त कोही पनि यस्तो छैन जो यो तत्त्वको ज्ञान राख्छ। र प्राचीन कालमा जल प्रलय भएपछि स्थावर जङ्गमादिक प्राणीका नष्ट भएपछि मात्र पञ्चमहाभूतको उत्पत्ति भई कमलले आविर्भूत भयो। त्यो समय मैले सूर्य, चन्द्र, वृक्ष तथा पर्वतलाई देखिनँ। कमल कर्णिकार भई बसेको थिएँ र विचार गर्न लागेँ र त्यो महासागरको जलमा मेरो प्रादुर्भाव कसले भयो? मेरो निर्माण गर्ने तथा रक्षा गर्ने तथा युगान्तको समय संहार गर्ने प्रभु को हुनुहुन्छ? र यसरी मेरो मनमा पनि खटपट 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 भयो। अनि मैले जलमा भन्दा तल उत्रेर हजारौँ वर्षसम्म पृथ्वीलाई खोजेँ, त्यहाँ पाइनँ मैले। र आकाशवाणी भयो, तिमी तपस्या गर। तबसम्म त्यही कमलमा आश्रित भई 1000 वर्षसम्म घोर तपस्या गरेँ। फेरि एउटा वाणी प्राप्त भयो, सृष्टि गर। अनि मैले सृजन गर्ने। अनि त्यसै समय मधु कैटभ नाम भएका दुई भयानक दैत्य मेरा सम्मुख आए। उनीहरू युद्धको लागि तत्पर थिए। म भयभीत भएँ र तत्पश्चात त्यही कमलको नालको आश्रय लिएर जलको भित्र गएँ र त्यहाँ अत्यन्त अद्भुत पुरुषलाई देखेँ। उनको शरीर मेघको समान श्याम वर्ण थियो, पीत वस्त्र धारण गरेका थिए, चार भुजा थिए र जगतपति वनमालाले अलङ्कृत थिए। शङ्ख, चक्र, गदा, पद्म आदि आयुष धारण गरेका शेषनागको शयमा सुतिरहेका महाविष्णुलाई देखेँ। योगनिद्राको वशीभूत भएको कारण उहाँ सुतिरहनु भएको थियो, उहाँलाई केही चिन्ता थिएन। अनि मैले निद्रा स्वरूपा भगवतीको स्मरण गरेँ र मैले भने, मैले गरेको स्तुतिले कल्याणी भगवती विष्णु भगवानको शरीरभन्दा बाहिर आएर आकाशमा विराजमान हुनुभयो। र यस प्रकार विष्णुको शरीर तत्काल छोडेर जब उहाँ आकाशमा विराजमान हुनुभयो तब उहाँले मुक्त गरेपछि जनार्दन उठ्नुभयो र 5000 वर्षसम्म दैत्यका साथ घोर युद्ध भयो। अनि महामाया भगवतीको दृष्टिपातले मोहित भएका दुवै दैत्यलाई भगवान विष्णुले मार्नुभयो। आफ्नो जाँगलाई विस्तृत गरी भगवान विष्णुले दुवैको वध गर्नुभयो। र त्यो समय हामी जब थियौँ त्यहाँ शङ्करजी पनि आउनुभयो। अनि हामी तिनले गगनमण्डलमा विराजमान त्यो मनोहर देवीलाई देख्यौँ र हामीले स्तुति गरेपछि आफ्नो पवित्र कृपा दृष्टिले हामीलाई भन्नुहुन्छ, देवी भन्नुहुन्छ, हे ब्रह्मा, हे विष्णु, हे महेश, अब तपाईँहरू सृष्टि पालन एवं संहारको लागि आफ्नो आफ्नो कार्य प्रमादरहित भएर गर्नुहोस् र आफ्नो आफ्नो निवास बनाएर निर्भीकतापूर्वक रहनुहोस्, किनकि ती दुवै महादैत्यको संहार भएको छ र तपाईँहरू अब विभूतिबाट अण्डज, पिण्डज, उद्भिज र स्वेदज यी चार प्रकारका सबै प्रकारको प्रजालाई सृजन गर्नुहोस् भनेपछि ब्रह्माजी हुनुहुन्छ नारदजीलाई ती भगवतीको त्यो मनोहर सुखकर र मधुर वचन सुनि हामीले हे माता, हामी शक्तिहीन छौँ, हामी प्रजालाई सृजन कसरी गरौँ? सबै अहिले पृथ्वी विस्तृत भएकी छैनन्, जलै जल्छ, के गर्ने होला भनेर भने। र त्यही समय आकाशमा एउटा रमणीक विमान आयो। तत्पश्चात भगवती भन्नुहुन्छ, हे देवताहरू, तपाईँ निर्भीक भई यो विमानमा इच्छाअनुसार बस्नुहोस्। म हे ब्रह्मा, विष्णु र शिव, म तपाईँहरूलाई आज यो विमानमा एक अद्भुत दृश्य देखाउँछु। त्यस्तो वचन भनेर हामी तिनै उहाँको बात स्वीकार्दै रत्न जडित मोतीको झालरले शोभायमान घन्टीको ध्वनिले गुन्जित तथा देव भवनको तुल्य त्यो रमणीक विमानमा संशयरहित भावले चढिएर बस्यौँ। र तब भगवतीले हामी जितेन्द्रिय देवतालाई बसेको देखेर त्यो विमानको आफ्नो शक्तिलाई, विमानलाई आफ्नो शक्तिले आकाशमण्डलमा उडाउनु भयो भनेर श्रीमद्देवीभागवत महापुराणको तृतीय स्कन्धको दोस्रो अध्याय, जहाँ विमानमा ब्रह्माङ्गतिर्वर्णन नामक द्वितीय अध्याय पढ्यौँ। र तेस्रो अध्यायमा ब्रह्मा, विष्णु र महेश विभिन्न लोकमा जानुहुन्छ। आफ्नो सदृश अन्य ब्रह्मा, विष्णु र महेशलाई देखेर आश्चर्यचकित हुनुहुन्छ र देवी लोकको दर्शन हुन्छ, ब्रह्माजी हुनुहुन्छ। मनको समान वेगले उड्ने त्यो विमान जुन स्थानमा गयो, त्यहाँ जब हामीले जल देखेनौँ तब हामीलाई आश्चर्य लाग्यो। त्यो स्थानको वृक्ष सबै प्रकारका फलले ढाकिएका थिए। कोकिलका मधुर ध्वनिले गुन्जायमान थियो त्यो जङ्गल र सुरम्य थियो। त्यो स्थानमा स्त्री, पुरुष, पशु, बडो नदी, कुवा, ताला, पोखरी, झरना इत्यादि थिए। त्यहाँ भव्य चहार दिहारीले घेरिएको भएको एक मनोहर नगर थियो, जो यज्ञशालालाई तथा अनेक प्रकारका दिव्य महलले सुशोभित थियो। त्यो नगरलाई देखेर हामीलाई यस्तो प्रतीत भयो कि स्वर्ग नै त्यही हो। र अनि हामीलाई त्यो अद्भुत नगरको निर्माण कसले गर्यो होला भन्ने थाहा पाउन विचार लाग्यो। हामीले अनि शिकार गर्नुको उद्देश्यले वनमा जाँदै गरेका एक देवतुल्य राजालाई देख्यौँ र त्यही समय हामीलाई जगदम्बा भगवती पनि विमानमा स्थिर देखाउनु भयो। केही बेरपछि हाम्रो विमान वायुले प्रेरित भई आकाशमा फेरि उड्न लाग्यो र मुहूर्तभरमा त्यो एक अन्य सुरम्य देशमा गयो। त्यहाँ हामीले अत्यन्त रमणीक नन्दन वन दृष्टिगत भयो, जसमा पारिजात वृक्षको छायाको आश्रय लिएका कामधेनु स्थित थिए। कामधेनुका समीप चार दाँत भएका ऐरावत हात्ती विद्यमान थियो। त्यहाँ मेनका आदि अप्सराले को समय आफ्ना नृत्य तथा गानमा विविध भाव भङ्गिमालाई प्रदर्शन गरेर अनेक प्रकारको क्रीडा गरिरहन्थे र स्वर्गमा निवास गर्ने देवतालाई देखेर हामीलाई परम विस्मय भयो। त्यहाँ वरुण, कुबेर, यम, सूर्य, अग्नि तथा अन्य देवतालाई स्थित देखि हामी आश्चर्यचकित भयौँ र देवताका राजा इन्द्रको भाँति पराक्रमी त्यो राजा धरातलमा पालकीमा बसेका थिए। त्यो विमान हामीलाई लिएर द्रुत गतिले अगाडि बढ्यो। त्यसपछि हामी अलौकिक ब्रह्मलोकमा पुग्यौँ, जहाँ सबै देवताले नमस्कृत भई ब्रह्माजी बस्नुभएको थियो। शङ्कर एवं विष्णु विस्मयमा परेका थिए। त्यहाँ ब्रह्माजीको सभामा सबै वेद आफ्नो अङ्गसहित पूर्ण रूपमा विराजमान थिए। साथसाथै समुद्र, नदी, पर्वत, सर्प एवं नाग पनि उपस्थित थिए। अनि विष्णु र शङ्करले मलाई भन्नुहुन्छ, हे चतुर्मुख, यी अर्का सनातन ब्रह्मा को हुन्? त मैले उनलाई भने कि म सबको स्वामी सृष्टिकर्ता यी ब्रह्मलाई जान्दिनँ। ईश्वरहरू, म को हुँ, यी को हुन्, हामी दुवैको प्रयोजन के हो, यसबाट म भ्रमित भएँ भन्ने जस्तो लाग्यो। तत्पश्चात त्यो विमान यक्षगणले सुशोभित मन्दार वृक्षको वाटिकाको कारण अति सुरम्य शुक र कोइलीको मधुर ध्वनिले गुन्जित वीणाहरू, मृदङ्ग तथा आदि वाद्य यन्त्रको मधुर ध्वनिले निनादित सुखदायक तथा मङ्गलकारी कैलाश शिखरमा पुग्यो। त्यो शिखरमा जब त्यो विमान पुग्यो, त्यहाँ त्यही समय वृषभमा आरूढ पञ्चमुख 10 भुजा भएका मस्तकमा चन्द्र अर्धचन्द्र धारण गरेका भगवान शङ्कर आफ्नो दिव्य भवनबाट बाहिर निस्किनुभयो। त्यो समय उहाँ व्याघ्र चर्म पहिरेको हुनुहुन्थ्यो, गज चर्म ओढेको हुनुहुन्थ्यो, महाबली गजानन, श्री गणेश तथा षडानन कार्तिकेय उहाँका अङ्गरक्षकको रूपमा विद्यमान थिए। भगवान शङ्करको साथ चलिरहेका उहाँका दुवै पुत्र अति सुशोभित देखिन्थे। नन्दी आदि सबै प्रधान शिवगण जयघोष गर्दै भगवान शिवको पछि पछि गइरहेका थिए। हे नारद, त्यहाँ अन्य व्यक्तिहरू शङ्करलाई मातृका सहित देखेर हामी विस्मयित भयौँ र फेरि हामी त्यहाँबाट लक्ष्मीकान्त भगवान विष्णु कहाँ गयौँ। त्यहाँ पनि अद्भुत विभूति देखेँ। त्यो अति रमणीक नगरलाई देखेर भगवान विष्णु विस्मयमा पर्नुभयो। त्यही समय कमल लोचन भगवान विष्णु आफ्नो भवनबाट बाहिर निस्किनुभयो। त्यहाँको वर्ण अलसीको पुष्पको भाँति श्याम थियो। पीताम्बर धारण गर्नुभएको थियो। चार भुजा थिए। पक्षीराज गरुडमा चढ्नुभएको थियो। दिव्य अलङ्कारले विभूषित हुनुहुन्थ्यो। भगवती लक्ष्मी उहाँलाई चौर डुलाइरहनु भएको थियो। त्यो सनातन भगवान विष्णुजीलाई देखेर हामी सबैलाई महान आश्चर्य भयो। त्यसपछि एक अर्कालाई देख्दै हामीले आफ्नो आफ्नो श्रेष्ठ आसनमा बस्यौँ। त्यसपछि बिहान वायु सदृश दूतले फेरि अगाडि बढ्यो। केही क्षणमा त्यो विमान मधुर जल भएको, उची उची लहर भएको, नानाविध जल जन्तुले युक्त तथा चम्पल तरङ्गले शोभायमान अमृत सागरको तटमा पुग्यो। त्यो सागरको तटमा विभिन्न पङ्क्तिमा नाना प्रकारका विचित्र रङ भएका मन्दार एवं पारिजात आदि वृक्ष शोभायमान थिए। त्यहाँको अब वर्णन गरेर साध्यै छैन। र त्यहाँ ठुलो एउटा भव्य पलङ पनि थियो। त्यहाँ दिव्याङ्गना थिइन् र ती देवीले रक्त पुष्पको माला र रक्ताम्बर धारण गर्नुभएको थियो। आफ्नो शरीरमा लाल चन्दन लगाउनु भएको थियो। लालीमा पूर्ण नेत्र भएकी ती देवी असङ्ख्य विद्युतको कान्तिले सुशोभित हुनुहुन्थ्यो। सुन्दर मुख कान्तिले सुशोभित हुनुहुन्थ्यो र वर, पास, अङ्कुश, अभय मुद्रालाई धारण गर्ने तथा मधुर मुस्कानले युक्त भगवती भुवनेश्वरी हामीलाई दृष्टि हुनुभयो। हामीलाई पहिले यस्तो थाहा थिएन। रिङ्कार बीज मन्त्रको जप गर्ने पक्षीहरूका समुदाय उहाँको सेवामा निरन्तर थिए। नवयौवनले सम्पन्न तथा अरुण आभावाली ती कुमारी साक्षात् करुणाकी मूर्ति थिइन्। ती सबै प्रकारका श्रृङ्गार एवं परिधानले सुसज्जित थिइन् र उनको मुखारविन्दमा मन्द मुस्कान विराजमान थियो र भनेर उहाँलाई हललेखा, रिललेखा, भुवनेशी आदि नाम दिएर उहाँलाई जप गर्दै थिए। अनङ्ग कुसुमा पनि भनिरहेका थिए। ती भगवतीलाई देखेर त्यहाँ स्थित हामी सबै आश्चर्यचकित भयौँ र केही समयसम्म त्यहाँ बस्यौँ र हामीले केही थाहा नभएपछि सोध्यौँ, सुन्दरी कौन हुन्, नाम के हो? र हे नारद, हामी सोध्न लाग्यौँ कि न यी त अप्सरा हुन्, न गन्धर्व हुन्, न देवाङ्गना हुन्, फेरि को हुन् भनेर हामी सोध्न लाग्यौँ। र अनि पछि हामीले उनी त जगदम्बा उनी हुन् भन्ने पत्ता लाग्यो र उहाँ नै मूल प्रकृति स्वरूपा भगवती परम पुरुषको सहयोगले ब्रह्माण्डको रचना गर्दै परमात्माको समक्ष उपस्थित गर्नुहुँदो रहेछ भनेर पत्ता लगायौँ। र एक समय म सुस्थिर तथा दृढ वटपत्ररूपी पलङमा सोएको थिएँ र आफ्नो पैरको अङ्गुठा आफ्नो मुदारबिन्दमा डालेर चुसिरहेको थिएँ। अत्यन्त कोमल अङ्ग भएको म त्यो समय अनेक बाल सुलभ चेष्टाहरू गर्दै त्यो वटवृक्षमा दुवैतिरबाट खेलिरहन्थेँ। त्यो समय गाउँदै यी भगवती बाल भावमा स्थित मलाई झुलाइरहनुहुन्थ्यो। उहाँलाई देखेर मलाई यो सुनिश्चित ज्ञान भयो कि उहाँ अहिले पनि त्यहाँ नै विराजमान हुनुहुन्छ। निश्चित रूपले यी भगवती मेरो जननी हुन्। हजुर सुन्नुहोस्, मलाई पूर्व अनुभवको स्मृति जाग्यो भनेर यो श्रीमद्देवीभागवत महापुराणको अष्टादशम शास्त्रमा संहितामा तृतीय स्कन्धमा विमानस थै हरादिभिर देवी दर्शनम नाम तृतीयोध्याय पढ्यौँ हामीहरूले। र ब्रह्माजीले त्यहाँनिर स्तुति गरेका छन् र अब ब्रह्माजी हुनुहुन्छ यहाँ।
यस्तो भनी जनार्दन विष्णुले फेरि भन्नुहुन्छ, हामी बारम्बार प्रणाम गर्दै उहाँका पास जल्यौँ र वरदायिनी माया हामीलाई अवश्य वरदान दिनुहुन्छ। हामीले उहाँमा गएर उहाँको नजिक गएर स्तुति गर्नुपर्छ भन्छन्। र ब्रह्माजी हुनुहुन्छ, भगवान् विष्णुले त्यसो भनेपछि शिव तथा हामी दुवै प्रसन्नताले गदगद भई शीघ्र उहाँको नजिक जाने उत्सुक भयौँ। विष्णुले पनि ठिक हुन्छ भन्नुभएर हामी तिनै शीघ्रतापूर्वक विमानबाट उत्रेर मनै मन अनेक तर्क वितर्क गर्दै भगवतीको द्वारमा जसरी पुग्यौँ, जति बेला पुग्यौँ त्यही द्वारमा स्थित सबै हामी सबै देखेर मन्द मुस्कान गर्दै भगवतीले हामी तिनीलाई स्त्री रूपमा परिणत गरिदिनु भयो। हामी नाना प्रकारको भूषणले अलङ्कृत रूपवती युवती बन्यौँ र फेरि मायाको नजिकमा गयौँ र हामीलाई स्त्री वेशमा देखि भगवतीले हामीलाई कृपा दृष्टि डाल्नुभयो र त्यो समय महामाया भगवतीको प्रणाम गरी स्त्री वेशधारी तथा दिव्य वस्त्राभूषण धारण गरेका हामी तिनै परस्पर एक अर्कालाई हेर्दै उहाँको सामने खडा भयौँ। विविध प्रकारको मणिजटित एवं करोडौँ सूर्यको समान देवीप्यमान देवीको पाठवीरलाई देख्दै हामी तिनै त्यहाँ उपस्थित रह्यौँ। ती महादेवकी हजारौँ सेविका मध्येमा, महादेवीकी हजारौँ सेविका मध्येमा कसैले रक्त वस्त्र, कसैले निलो वस्त्र, कसैले सुन्दर पीत वस्त्र धारण गरेका थिए। त्यहाँ उपस्थित सबै देवीहरू सुन्दर स्वरूपका थिइन् र विचित्र वस्त्र एवं आभूषणले सुसज्जित थिए र कोही गाइरहेका थिए, कोही नाचिरहेका थिए, कोही हर्षको साथ वीणा बजाइरहेका थिए, मुखवाद्य बजाएका थिए र त्यहाँ एकदम सुन्दर स्थिति थियो। वैकुण्ठ, ब्रह्मलोक तथा पर्वश्रेष्ठ कैलाश यी सबैलाई हामीले उनको पद नखमा विराजन गऱ्यौँ र त्यहीँ नै मेरो जन्मस्थान कमल भी थियो र म चतुरानन त्यो कमल कोषमा बसेको थिएँ। मधुकैटभ नामका दुवै दानव तथा शेषशाही महाविष्णु पनि त्यसैमा विराजमान हुनुहुन्थ्यो। ब्रह्माजी हुनुहुन्छ, यस प्रकार परमेश्वरको चरण कमलको नखमा स्थित यो सारा दृश्य मैले देखियो, मैले देख्न पाएँ र म चकित भएँ र हेर्छु अनि भन्छु यो के हो। मेरो समान विष्णु तथा शिव पनि त्यहाँ आश्चर्यचकित भएर खडिरहनु भएको थियो। तब त्यो समय हामी तिनैले सम्झ्यौँ कि समस्त जगतकी जननी त महादेवी हुनुहुन्छ र भनेर यहाँ ब्रह्माले नारदजीलाई भन्नुभयो। र एकपल्ट नारी रूपमा स्थित भगवान विष्णु महादेवी भगवती शिव भुवनेश्वरको स्तुति गर्दै भन्नुहुन्छ, प्रकृति एवं विधात्री देवीको लागि मेरो निरन्तर नमस्कार छ। कल्याणी कामप्रदा वृद्धि तथा सिद्धि देवीको लागि बारम्बार नमस्कार छ। सच्चिदानन्द रूपिणी तथा संसारको योनि स्वरूपा देवीलाई नमस्कार छ। समस्त संसारको एकमात्र अधिष्ठात्री तथा कुटस्थरूपा देवीलाई बारम्बार नमस्कार छ। अर्धमात्राको अर्धभूता एवं हलिखा देवीको बार बार नमस्कार छ भनेर यहाँ पनि भन्छन्। र यसरी ब्रह्माण्डको निर्माणमा हजुरको विस्तृत प्रभावशाली शक्ति छ भनेर पनि बताउँछन् उनले। हे जननी, हजुरले रहित यहाँ कोही पनि वस्तु देखाइदिँदैन। हजुर त समस्त जगतलाई व्याप्त गर्ने गरी हुनुहुन्छ। आज हजुरको कृपा प्रभावले संसारको कल्याण गर्नुहुन्छ। हे देवी, हजुरले आफ्नो तेजले सृष्टिकालमा सम्पूर्ण जगतलाई उत्पन्न गर्दै तथा प्रलयकालमा त्यसको शीघ्र संहार गर्नुभएको थियो। हे देवी, हे जननी, मधुकैटभ नामक दुवै दानवलाई हाम्रो दानवबाट हामीलाई हजुरले रक्षा गर्नुभयो। र हे भवानी, यो हजुरको दर्शनले हामीलाई धेरै मुक्ति प्राप्त गर्ने भइसकेछ भनेर भन्छन्। हे माता, हजुरको यो भावना हाम्रो प्रति सर्वदा बनिरहोस्, हामी हजुरका सेवक हौँ भनेर पनि भन्छन् यहाँ। हे जगदम्बिके, यसरी गरिरहेछन् उनीहरूले चाहिँ। र विष्णुले यसरी स्तुति गरेको कुरा यो श्रीमद्देवीभागवत महापुराणको अष्टादश सहस्रको संहितामा तृतीय स्कन्धको चौथो अध्यायमा छलफल गरेको हामीले पढ्यौँ। र आज पञ्चमोध्याय त्यहाँबाट पढ्छौँ। ब्रह्मा र शिवजीको शिवजीले भगवतीको स्तुति गरेको छन् कुरा छ। ब्रह्माजी भन्नुहुन्छ यसरी देव देव जनार्दन भगवान विष्णुको स्तुति गरे उपरान्त भगवान शिवशङ्कर विनीत भावले भन्नुहुन्छ, शिवजी हे देवी, यदि भगवान विष्णु हजुरको प्रभावले प्रादुर्भाव भए त्यसपछि पछाडि ब्रह्माजी भए भने त म तमोगुणीको हजुरबाट उत्पत्ति भएको होइन, हजुर समग्र लोकको रचनामा चातुर हुनुहुन्छ। पृथ्वी, जल, वायु, आकाश र अग्नि हजुर नै हो भनेर यसरी उनले भनिसकेपछि अनि हे अम्ब, हजुरले ब्रह्मा, विष्णु र महेशद्वारा निर्मित यो सम्पूर्ण चराचर जगतलाई व्याप्त छ। हजुर यथेच्छ व्यवहार गर्नुहुन्छ, क्रीडा गर्नुहुन्छ। हे जगदम्बिके, जब म शिव, विष्णु र ब्रह्मा सृष्टिकालमा यो ब्रह्माण्डको रचना गर्ने इच्छा गरेका थियौँ, शिवले चाहिँ यो चाहिँ स्तुति गरेको कुरा हो। तब निश्चित नै हजुरको चरण कमलको रजकण प्राप्त गरी आफ्नो कार्य गर्नमा समर्थ भयौँ। र यदि हजुर सदा दयालु चित्तवाली हुनुहुन्न भने तमोगुणयुक्त ब्रह्मा, रजोगुणयुक्त सम्पन्न र विष्णु सत्वगुणयुक्त कसरी बन्थे? हे जगदम्बिके, यदि हजुरको वैविध्यपूर्ण बुद्धि त नहुने होस् भने यो विविधतापूर्ण कसरी होला त माता भनेर पनि भन्छन्। र हे जगदम्बिके, हजुर आफ्नो कलाले जगतको रचना तथा पालन गर्नुहुन्छ, हामीलाई पनि जय गरिदिनुहोस् भनेर यहाँ स्तुति गरेको आउँछ। अनि त्यस पछाडि अनि फेरि यहाँ एउटा के छ भने नवार्ण मन्त्र ऐं ह्रीं ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, यो मन्त्रको हामी चाहिँ निरन्तर जप गर्छौँ, माता हामीलाई रक्षा गर्नुहोस् भनेर भन्छन्। ब्रह्माजी भन्छन्, हे नारद, अद्भुत तेजस्वी शिवजीले यसो भनेपछि जगदम्बाले स्पष्ट शब्दमा नवाक्षर मन्त्रको जप उच्चारण गर्नुभयो। त्यो मन्त्रलाई ग्रहण गरी शिवजी बहुत प्रसन्न हुनुभयो र भगवतीको चरणमा प्रणाम गर्दै त्यहाँ स्थित हुनुभयो। त्यो समय सम्पूर्ण कामनालाई पूर्ण गर्नमा समर्थ मुक्ति प्रदायक तथा शुभ उच्चारणले सम्पन्न त्यो बीजयुक्त नवाक्षर मन्त्रको जप गर्दै शङ्करजी त्यहाँ विराजमान हुनुभयो। र जननी, वेद सबै व्यक्तिहरूलाई धारण गर्ने, वेद सबै व्यक्तिहरूलाई धारण गर्ने तथा सनातनी हजुर भगवतीलाई कल्याण कल्पना गर्नमा सुकल छन्, अनुसल छन् र हे माता रक्षा गर्नुहोस् भनेर यहाँनिर ब्रह्माजीले स्तुति पनि गर्नुहुन्छ र शिवजीले पनि गर्नुहुन्छ। र व्यक्तिको कुराहरू भन्छन् यहाँ, हजुरको जन्म कहाँ भयो, यो त कसैले देखेको पनि छैन, कसैले थाहा पनि पाउँदैन। भवानी एकमात्र हजुर आद्यशक्ति हुनुहुन्छ। वेदले हजुरलाई त्यही रूपमा वर्णन गरेको छ। हे अम्ब, हजुरको शक्तिले प्रेरित भई म सृष्टि गर्नमा, विष्णु पालन गर्नमा र शिव संहार गर्नमा समर्थ छन् र हामीलाई शरणागत दिनुहोस् माता भनेर त्यहाँनिर भनेको कुरा आउँछ। हजुर पुरुष हुनुहुन्छ अथवा स्त्री, यो मलाई विस्तारपूर्वक बताउनुहोस्, जसले म हजुर परम शक्तिलाई जानेर भवसागरबाट मुक्त हुँ भनेर श्रीमद्देवीभागवत महापुराणको अष्टादश सहस्रमको संहितामा तृतीय स्कन्ध हरि ब्रह्मा कृत स्तुति वर्णन नाम पञ्चमोध्याय। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे। देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयति को भवति कुलानि तां तुष्टु भूप्रणति नम्र शिरोधरांसा वाग्भी प्रहर्ष पुलको गमचारुदेहा। ॐ जय अम्बे गौरी मया जय आनन्द करणी तुमको निशदिन ध्यावत मैया जी को निशदिन ध्यावत हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी मैया श्यामा गौरी। आरती जग पावन पुराण की मातृ चरित्र विचित्र खान की देवी भागवत अतिशय सुन्दर परमहंस मुनि जन विमल ध्यान रवि मोहु तिमिरहर परम मधुर सुषमा बिहान की। ओम जय अम्बे गौरी मया जय श्यामा गौरी, तुमको निश दिन ध्यावत मैया जी को निश दिन ध्यावत हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी जय श्यामा गौरी। ओम हरम हरिम हरिश्चन्द्रम हनुमन्तं हलायुधं पञ्चकं नाम स्मर नित्यं घोरसङ्कटनाशनं ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनि राहु केतव सर्वे ग्रहा शान्ति सत्करा भवन्तु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायण इति समर्पयेत्। जगदम्बा इति समर्पयेत्। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिकथा न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिमौ। न जाने मुद्रास्ते तदपि च न जाने बिलपरं परं जाने मातस् त्वदनुसरणं क्लेशहरणम्। ॐ असतो मा सद्गमयः तमसो मा ज्योतिर्गमयः मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्तिः शान्तिः। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानी परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन यान्तु देवगणा सर्वे। पूजामादाय मां किम् इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ओम शान्तिः शान्तिः।